आज बिहान उठ्दाखेरि त डेप्ची लिएर आ भन्छन्। ओहो, अनि डेप्ची त लानु पर्यो नि त, किन भन्दाखेरि आज हामीले चाहिँ नि मखी पूजा गर्ने भनेका थिए। अनि ट्याक्क दाइले चाहिँ नि यता बसेर र पूजा गर्न सिक्न थाल्नु भएको रहेछ। अनि ट्याक्क दाइले चाहिँ नि धान भुट्ने जिम्मा आयो। ट्याक्क दाइले चाहिँ नि धान भुट्न थाल्नुभयो। आगै नबलेर हैरान। ट्याक्क मेरो पालि चाहिँ नि धान भुटेँ। यता चाहिँ नि दाइले चाहिँ नि नैवेद्य पो चढाउनु लाउनु भएको रहेछ। अनि बाले चाहिँ नि यता अझै त्यो पूजा गर्दै रहनु लाउनु रहेको थियो। अब ट्याक्क उता गर्नु पऱ्यो नि त, धान त भुटेर यो। अनि देउता पनि खोज्दै खोज्दै हिँडेँ। म त यत्र मान्छे आएको रहेछ पूजा गर्नु भनेर बाले चाहिँ भाललाई पूजा गर्दाखेरि त भाल त खुसी भएर त टोपरी चाहिँ फाल्दै। ओहो, दाइले चाहिँ नि ट्याक्क भाले काट्नलाई कडा त छोप्दै हिँड्नु भएको रहेछ। अनि शाकाहारी भयो नि त, घर आएर पाउ गर्नु पर्यो नि त, कुखुरा त खोल्साउनै पर्यो नि त भनेर मैले पनि 400 स्पिडमा कुखुरा सरर खोल्साएँ। अनि दाइको जिम्मा चाहिँ नि काट्ने। ट्याक्क दाइले चाहिँ नि पल्टै साप्रा साप्रा ट्याक्क निकालेर काट्नु भयो। ट्याक्क काटेर त भएन नि त, अब दाइले त मासु खानुहुन्छ, मैले त तरकारी खान्छु भनेर मैले पनि ल्याप्प हरियो तरकारी चाहिँ भात खाएँ। भिडियो मन परे लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।